दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रोम सहर जलिरहेको थियो, सम्राट निरो बाँसुरीको धुनमा मस्त थिए। यो कथा सुनिएको थियो दर्शकवृन्द। ठ्याक्कै त्यही कथालाई चरितार्थ गर्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले। हिजो उहाँले बोलिदिनु भयो, केही भएकै छैन, बेकारको तिललाई पहाड बनाउन खोजिएको छ। प्रधानमन्त्री केपी ओलीका शब्द हुन् यी। विषय थियो कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको प्रमुखबाट हटाइएको र हटाइएपछि विकसित आन्दोलनमय देश। यसैले केपी शर्मा ओलीलाई अलिकति तरङ्गित गराएछ भन्ने कुराको सङ्केत मिल्यो दर्शकवृन्द। उहाँले तिललाई पहाड बनाइएको छ भन्नुभयो, तर पुरा देश आन्दोलित भइरहेको छ। कुलमान घिसिङ 18 घण्टा लोड सेडिङलाई अन्त्य गरेर देशलाई उज्यालोमा प्रवेश गराउने एउटा नायक हुन् भन्ने आम नेपाली जनताको बुझाइ छ। यो बुझाइको खण्डन केपी शर्मा ओलीले गर्न सक्नुहुन्न, सम्भवै छैन। उहाँले गर्न सक्ने सम्भावना किन पनि छैन भने उहाँका प्रिय पात्र जसलाई उहाँले विद्युत प्राधिकरणमा ल्याइसक्नुभयो, उहाँको कार्यकालमा पनि यो लोड सेडिङको अन्त्य हुन सकेको थिएन। अन्धकारमै थियो देश। क्यान्डल बाल्ने, टुक्की बाल्ने, लालटेन बाल्ने अवस्थामा देश पुगिसकेको थियो। सहरहरूमा पनि विद्यार्थीहरूले टुक्की बालेर पढ्नुपर्ने अवस्था थियो। हुनेले इन्भर्टर प्रयोग गरे होलान्, सोलर प्रयोग गरे होलान्, नहुनेले टुक्की बालेरै पढे। त्यो अवस्था हामीले भोगेको हो। लगातार 18 घन्टासम्म लोड सेडिङ हुँदाखेरि इन्भर्टरको ब्याट्री पनि चार्ज हुन सक्ने समय हुँदैन दर्शकवृन्द। त्यसले गर्दा त्यो अवस्था जसले भोगे त्यो अवस्थाको भोगाई सामान्य भोगाई होइन। त्यही अवस्थालाई ठ्याक्कै पुनरावृत्ति गर्ने गरी ऊर्जा मन्त्रीको जिम्मेवारी पाएका दीपक खड्काले खुलासा गरिरहेका छन्, अब फेरि देश लोड सेडिङमा जाने बेला भयो। तर कुलमान घिसिङले काउन्टर दिएर भाषण गरेका थिए, कुनै हालतमा देशलाई लोड सेडिङमा जान दिइने छैन, बेकारको त्रास उत्पन्न गराउन खोजिएको छ, देश लोड सेडिङमा जानुपर्ने कुनै परिस्थिति छैन। यस्तो जनतालाई प्रियकर लाग्ने अभिव्यक्ति बोल्दा बोल्दै कुलमान घिसिङलाई घोक्रे ठ्याक। किन, के कारणले? यो केपी शर्मा ओलीलाई जानकारी छैन र? अनि केपी शर्मा ओली भन्नुहुन्छ तिललाई पहाड बनाइँदैछ। तर दर्शकवृन्द, सडक आन्दोलनले सरकार झस्किएको छ, त्रसित छ ओली नेतृत्वको सरकार। ओली नेतृत्वको सरकारले सोमबार मन्त्री परिषदको बैठक बसालेर जे निर्णय गरेको थियो, कुलमान घिसिङलाई हटाउने, हितेन्द्र शाक्यलाई त्यहाँ नियुक्त गर्ने भनेर निर्णय गरेको थियो। हिजो मङ्गलबार कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणमा उपस्थित हुन जानु भएन। मन्त्री परिषदले उहाँलाई हटाउने भनेर निर्णय गरेको लिखित जानकारी नपाएको भए पनि सञ्चार माध्यमहरूमा आएको चर्चा र मन्त्री परिषदकै केही उपस्थित सदस्यहरूबाट पनि कुलमान घिसिङजीलाई जानकारी गराइएको कारणले कुलमान घिसिङजी नेपाल विद्युत प्राधिकरणमा जान अनिच्छुक देखिनुभयो। उहाँ हिजो मङ्गलबार अनुपस्थित हुनुभएको छ। उहाँ अनुपस्थित भए लगत्तै त्यहाँ प्रहरीको ठुलो जत्था पुग्यो। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय रत्न पार्क हिजो प्रहरीको घेराबन्दीमा थियो। प्रहरीले सुरक्षा दिए। प्रहरीको सुरक्षाबाट पुगेन भने सेना पनि सडकमा आउन सक्छन्, किनभने सरकारले फागुनको 24 गते नै निषेध आज्ञा जारी गरिसकेको छ कि केही विभिन्न महत्त्वपूर्ण ठाउँहरूमा प्रदर्शन गर्न नपाइने भनेर निषेध आज्ञा जारी गरिसकेको कारणले गर्दा विद्युत प्राधिकरणलाई पनि महत्त्वपूर्ण ठाउँ अथवा निषेधित क्षेत्र घोषणा गरेर सरकारले अर्को नयाँ कदम चाल्न सक्छ। त्यहाँ पनि अलि बाक्लो सुरक्षा फौज उपस्थित गराउन सक्छ, जहाँ सेनाको उपस्थिति भित्री रूपमा हुन सक्छ। जहाँ निषेधित क्षेत्र घोषणा गरिएको हुन्छ दर्शकवृन्द, त्यहाँ प्रहरीले सकेसम्म रोक्न प्रयास गर्छ प्रदर्शनलाई। यदि प्रहरीले रोक्न सकेन भने निषेधित क्षेत्रमा जनताको प्रदर्शन जबरजस्ती हुन थाल्यो भने त्यो ठाउँमा सेना परिचालन सरकारको लागि विकल्प हुन्छ। सेना सडकमा उत्रिन सक्ला? यो सरकारले सेनालाई सडकमा उतार्न सक्ला? जनताका विरुद्धमा नेपाली सेना सडकमा आउला अथवा जनतामाथि नेपाली सेनाले दमन गर्ला? यी विभिन्न प्रश्नहरू अहिले जनताका मन मस्तिष्कमा उब्जिएका छन्। अहिले सरकार ठुलो सङ्कटमा छ। केपी ओली नेतृत्वको सरकारका विरुद्ध घनघोर आन्दोलन सुरु भइरहेको छ। 15 गते आउँदैछ अब पर्सि 15 गते हो, आज बुधबार भइसक्यो, भोलि बिहिबार, पर्सि शुक्रबार चैत्र 15 गते बृहत आन्दोलनको आयोजना गरिएको छ। एकातिर समाजवादी मोर्चाको आवरणमा प्रचण्डजीको नेतृत्वमा भइरहेको छ, जसले राज संस्था पुनर्स्थापनाको लागि आन्दोलित जनतालाई सचेत गराउन भनिएको छ भन्न त, तर उहाँहरूको शक्ति प्रदर्शन मात्र हो। त्यो शक्ति प्रदर्शन के को लागि? यो वास्तवमा भन्ने हो भने उहाँहरू आफै नै अलमलमा हुनुहुन्छ। मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द, त्यो बेला पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार थियो। कुन बेला? जुन बेला राजा ज्ञानेन्द्रले राज्य शक्तिको सबै बागडोर आफ्नो हातमा लिएका थिए र संसदवादी धारका राजनीतिक दलका नेताहरूको गिरफ्तारी सुरु भएको थियो। त्यो बेला एक किसिमको सङ्कटकाल लागू गरेका थिए, सरकारको तर्फबाट घोषणै भएको थियो, टेलिफोनहरू विच्छेद गरिएका थिए, इमेलहरू विच्छेद गरिएका थिए, सबै सञ्चार संयन्त्रहरू विच्छेद गरिएका थिए। हामी पत्रकारहरूका कार्यालयमा नेपाली सेनाका मेजरहरू, जर्नेलहरू, कर्नेलहरू आएर पत्रिकाको सम्पादन गर्ने गर्थे। म आफै भुक्तभोगी छु। मेरो जनधारणा साप्ताहिकको प्रकाशन हुने दिन बिहिबार हो, अघिल्लो दिन बुधबार मेरो कार्यालयमा 5 जना सेनाका बटालियन आएर पत्रिकाको सम्पादन गरेर, पत्रिका फाइनल गरेर प्रेसमा जानको लागि तयार गरेर मात्र उनीहरू फिर्ता हुने गर्थे पत्रिकाको कार्यालयबाट। यो गतिविधि लगभग एक महिनासम्म लगातार रूपमा चल्यो। सेनाले पत्रिकाहरूको सेन्सर गरेर प्रकाशनको निम्ति पठाउने काम गरिएको थियो। त्यसै कारण त्यो बेला राजाले निरङ्कुशता लदाए, प्रेस स्वतन्त्रतामाथि हनन गरे, प्रेस स्वतन्त्रतालाई जबरजस्ती कुण्ठित गराए भन्ने आरोप पनि गम्भीर रूपमा लागेको। त्यो बेला दर्शकवृन्द, मैले मेरै पत्रिकामा सम्पादकीय लेख्ने बेलामा ल तपाईँहरू जे लेख्नुहुन्छ लेख्नुहोस् भनेर मैले सेनाको जो टोली नेतृत्व हुन्थ्यो त्यो टोली नेतृत्वको जिम्मा लगाएर छोडिदिन्थेँ। तर यो विषयमा मैले त्यो बेला रुकुमाङ्गत कटवाल हुनुहुन्थ्यो, नेपाली सेनाको नेतृत्वमा हुनुहुन्थ्यो, उहाँलाई जानकारी गराएँ, तपाईँहरूले यो के गरेको, यस्तो तरिकाले राज संस्था लोकप्रिय बन्न सक्छ भनेर प्रश्न गरेपछि आश्चर्य मलाई लाग्यो उहाँलाई भन्दा। मैले यो गुनासो गर्दा बित्तिकै रुकुमाङ्गत कटवालजीले भन्नुभयो, मलाई प्रेसमा यो खालको सेन्सरसिप भइरहेछ भन्ने नै जानकारी थिएन। रुकुमाङ्गत कटवालजीको यो जवाफ मैले पाएपछि म चकित भएँ। सेनाको 5 जनाको टोली प्रत्येक पत्रिकाको कार्यालयमा गइरहेको छ भन्ने जानकारी मैले पाइरहेको थिएँ। मेरै कार्यालयमा पनि 5 जनाको टोली पत्रिकाको सम्पादन गर्न आइपुगेको थियो। लगातार रूपमा एक महिनासम्म आएपछि म दिक्क भएर सेनाको नेतृत्वलाई जानकारी गराउन आवश्यक ठाने मैले त्यो बेला। त्यो जानकारी गराउँदा बित्तिकै त्यो सेन्सरसिप बन्द भयो। सेनाको टोली पत्रिकाको कार्यालयमा जाने काम बन्द गरियो। क्रमिक रूपमा अलि खुकुलो बन्दै गयो, पत्र पत्रिकामा लेख्न पाइयो। त्यसपछि मैले जनधारणा साप्ताहिकको मुख्य समाचार बनाएँ, देश तीव्र मण्डलीकरणतर्फ उन्मुख भनेर लेखेँ मैले। त्यो लेख्नुपर्ने आवश्यकता त्यति बेला महसुस भयो मलाई, मैले लेखेँ। किनभने राजालाई अगाडि सारेर जो पात्रहरूले सत्ता सञ्चालन गरिरहेका थिए अथवा सत्ताको बागडोर जो जो व्यक्तिहरूको हातमा परेको थियो उनीहरूको गन्तव्य मण्डलीकरण नै थियो। मण्डलीकरण भन्नासाथ मैले भनिहालेँ, दलहरूमाथि अलिकति निरङ्कुशता अपनाउने, सञ्चार माध्यमहरूमाथि अङ्कुश लगाउने, यस्ता गतिविधिहरूलाई नै मण्डलीकरण भनेर भन्ने गरिन्थ्यो। त्यो बेला मैले त्यो रूपमा आफ्नो समाचारलाई प्रस्तुत गरेको थिएँ। क्रमिक रूपमा परिणाम के के आयो भन्ने कुरा हामीले जानकारी पाइरहेका छौँ। भीषण भयो जनआन्दोलन, जनआन्दोलनले परिणाम दियो। त मैले यो प्रसङ्ग किन ल्याइरहेको छु भने दर्शकवृन्द, जनआन्दोलनले जो परिणाम दियो त्यो पूर्व राजा ज्ञानेन्द्र शाहले चालेको कदम असफल भएको परिणाम हो यो। तर आज ठ्याक्कै त्यही पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सत्ताबाट च्युत गरेर आफूले सत्ताको बागडोर लिने बेलाको जे अवस्था थियो 58-59 सालमा, ठ्याक्कै त्यही अवस्था अहिले विकसित भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्तामा छन्। यी दुईटा राजनीतिक दलहरूको अकर्मण्यता, यी दुईटा राजनीतिक दलहरूको बेइमानी, यी दुईवटा राजनीतिक दलहरूको निरङ्कुशता, यी दुईवटा राजनीतिक दलका नेताहरूको जबरजस्तीपूर्वक निर्णय गर्ने र माइट is राइटको अवस्थातर्फ देशलाई धकेल्ने प्रयासका विरुद्ध जनता सडकमा आन्दोलित भइरहेका थिए। त्यो देखिएको कुरा हो। यी दुईवटा राजनीतिक दलका नेताहरूले सडकमा जसै आन्दोलन गर्न खोज्थे त्यो बेला जनताले सडकको किनारमा उभिएर खुच्चिङ गरेको दृश्य बडा रमाइलो देखिन्थ्यो। त्यो बेला बल्ल खायो तिमीहरूले भन्ने हुन्थ्यो। तर माओवादी नेतृत्व यिनै दुईवटा राजनीतिक दलका नेताहरूसँग सम्झौता गरेर माओवादी नेतृत्वले आफूलाई ठ्याक्कै यिनै दुईवटा राजनीतिक दलहरूको गन्तव्यमा कुदाउन खोजेपछि देश दुर्घटना उन्मुख भयो, दुर्घटनातर्फ गयो। आज जे हामीले भोग्दैछौँ त्यो भोगाई त्यसैको परिणाम हो। मैले सुरुमा चर्चा गरेँ, कुलमान घिसिङलाई सरकारले विद्युत प्राधिकरणको नेतृत्वबाट किन हटाउन खोज्यो? 4 महिना मात्र कुलमान घिसिङको कार्यकाल छ। दर्शकवृन्द, देश आन्दोलित भइरहेको छ, राजा आऊ देश बचाऊ भनेर जनता सडकमा उत्रिरहेका छन्। 9-10 लाखको सङ्ख्यामा सडकमा देखिए जनता। ती जनताहरूलाई कमसेकम न्यायको प्रत्याभूति दिलाउने यो सरकारले अलिकति सकारात्मक सोच बनाएर जनतालाई न्याय दिलाउनेतर्फ केही क्रियाकलाप अगाडि बढाउँदैछ भनेर भ्रष्टाचारका विरुद्धमा कमसेकम तत्काल परिणाम दिन नसके पनि भ्रष्टाचार विरुद्ध छानबिन आयोग गठन गर्न सक्थ्यो। आफै विरुद्ध उठेको प्रश्न प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा तपाईँको नाममा टेलिकम कम्पनीमा लगानी छ भनेर प्रश्न उठिसकेपछि स्विस ब्याङ्कमा तपाईँको श्रीमतीको नाममा 41 करोड डलर भनिएको छ, त्यो रकमको प्रश्न उठिसकेपछि एउटा छानबिन समिति गठन गरिदिएर त्यो कुरालाई स्पष्ट गरिदिन के फरक पर्छ? जनतामा स्पष्टता दिनको निम्ति पनि, आफूले क्लिन चिट लिनको निम्ति पनि यी खालका गतिविधिहरू गर्न आवश्यक होइन र? तर त्यसतर्फ पटक्कै पनि गन्तव्य छैन प्रधानमन्त्री केपी शर्मा ओलीको। र केपी शर्मा ओलीको काँधमा बन्दुक राखेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेलाई सिद्ध्याइराख्नु भएको छ। उहाँले हिजै बोलिदिनु भयो कि भन्नुभएको छ नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्ण समर्थन छ। जे जे गर्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले ती सबै काम नेपाली काङ्ग्रेसको सहमतिमा, नेपाली काङ्ग्रेसको समर्थनमा, नेपाली काङ्ग्रेसको सहयोगमा, नेपाली काङ्ग्रेसको चाहनामा दुईवटा राजनीतिक पार्टीको स्वार्थ बमोजिम नै गरिराख्नु भएको छ भन्ने स्पष्ट उदाहरण हो कि शेरबहादुर देउवाजीको त्यो प्रस्तुति। होइन भने कमसेकम शेखर कोइरालाजीले भने जत्तिकै शेरबहादुरजीले भन्न किन नसक्ने? कुलमान घिसिङ विरुद्ध जे काम गर्दैछ सरकारले यो ज्यादती हो, यो निरङ्कुशता हो, शेखर कोइरालाजीले बोल्नु भएको छ। अरू त अरू गगन थापाले समेत यो कुराको विरोध गरिरहेको अवस्था सुनिन्छ, भित्रभित्र उहाँले पनि विरोध गरिराख्नु भएको सुनिन्छ। एउटा संसदभित्रको चौथो राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो पार्टीका सभापति सांसद रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दा सिर्जना गरेर उनको सांसद पद नै निलम्बन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसै पनि सडकमा धकेल्ने काम गरिरहेको छ। कुलमान घिसिङ विरुद्ध गरिएको कारबाही विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सडकमा उत्रिसकेका छन्। हिजो त्यो सङ्केत आइसक्यो, धेरै सांसदहरू सडकमा हिजो देखिए। अब 15 गते आन्दोलनले उग्र रूप लिने सम्भावना देखिएको छ र साथै भिडन्तको सम्भावना पनि देखिएको छ। दर्शकवृन्द, एकातिर समाजवादी मोर्चाको आवरणमा नेकपा माओवादी केन्द्रलाई सडकमा उतार्ने धृष्टता गरिएको छ, यसलाई म मूर्खतापूर्ण काम भन्छु। एकातिर केपी ओली नेतृत्वको कुकृत्यको विरुद्धमा राजावादीकै आवरणमा भए पनि दुर्गा प्रसाईको नेतृत्व लगायत अरू राजावादी आवरणका राजनीतिक दलहरू सडकमा उत्रिन खोजिरहेका छन्। सडकमा उत्रिएर उनीहरूले शान्तिपूर्ण आन्दोलनको कुरा गरिरहेका छन्। सरकारले गरिरहेका ज्यादतीपूर्ण क्रियाकलापहरूकै विरुद्धमा उनीहरूको आवाज मुखरित छ। मैले धेरै पटक चर्चा गरिरहेको छु कि राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियानको प्रमुख व्यक्तित्व दुर्गा प्रसाईले 2079 साल फागुन 1 गतेदेखि उठाएका भुइँ मान्छेहरूको समस्या, लघुवित्त, सहकारी र सम्पत्ति शुद्धिकरण लगायतका विभिन्न मागहरू छन्। ती मागहरूलाई सम्बोधन गर्नतर्फ सरकारको ध्यानाकर्षण हुनुपर्ने हो। माओवादी केन्द्रको दबाब त्यसतर्फ हुनुपर्ने हो, समाजवादी मोर्चाको दबाब त्यसतर्फ हुनुपर्ने हो। तर भइरहेको छ कता त भनेपछि जता हुनै नपर्ने हो त्यतैतिर दबाब भइरहेको छ। यही सरकारका व्यथितिपूर्ण क्रियाकलापहरूको संरक्षण गर्नको निम्ति समाजवादी मोर्चाको आन्दोलन हो कि के को लागि हो? समाजवादी मोर्चाले त संविधानको प्रस्तावनाले परिकल्पना गरेका, संविधानका विभिन्न धाराहरूमा व्यवस्था गरिएका ती सबै संविधानका प्रावधानहरूलाई कार्यान्वयन गराउन सरकारलाई दबाब दिनको लागि आन्दोलन गर्नुपर्ने हो। त्यो आन्दोलन खास गरेर भन्ने हो भने प्रतिनिधि सभाभित्र, राष्ट्रिय सभाभित्र दबावमूलक ढङ्गले हुनुपर्ने हो। प्रधानमन्त्री समक्ष डेलिगेसन पुर्याएर हुनुपर्ने हो, वैधानिक तरिकाले हुनुपर्ने हो, सडकमा उत्रिनुपर्ने उहाँहरूको लागि आवश्यकता किन देखियो? तर उल्टो सरकारको कुकृत्यहरूलाई, सरकारका कुकर्महरूलाई, सरकारका ज्यादतीहरूलाई खबरदारी गर्नेतर्फ समाजवादी मोर्चाको आन्दोलन होइन दर्शकवृन्द। यो आन्दोलन सरकारका कुकर्महरू, सरकारका ज्यादतीहरू, सरकारको निरङ्कुशतावादी कार्यशैलीलाई संरक्षण गर्नतर्फ आन्दोलन भइरहेको छ। यी दुई धारका आन्दोलनहरूलाई नियन्त्रण गर्न सरकारले कर्फ्यू आदेश जारी गर्ने तयारी गरिरहेको छ, खास गरेर चैत्र 15 गतेको लागि। कर्फ्यू आदेश जारी भयो र कर्फ्यू आदेश तोडियो भने नेपालको सुरक्षा संयन्त्र, प्रहरी निकाय, नेपाली सेना कसको पक्षमा लाग्ला? अहिलेको सरकारले जुन ढङ्गले कुकर्मका क्रियाकलापहरू गरिरहेको छ, निरङ्कुशतावादी कार्यशैली अपनाइरहेको छ, यसको पक्षमा सुरक्षा संयन्त्रहरूले साथ देलान्, जनतामाथि दमन गर्लान्, जनतामाथि निरङ्कुशताको लौरो वर्षाउलान् कि जनताको पक्षमै यिनीहरू टक्क उभिएर वर्तमान सरकारको निरङ्कुशतावादी, भ्रष्टाचार उन्मुख, बिचौलियाहरूको संरक्षक, राजस्व माराहरूको संरक्षक बन्ने जो कार्यशैली सरकारले अपनाइरहेको छ यसको विरुद्ध उभिएलान्। धेरै दिन छैन, 2 दिनको प्रतीक्षा हो, प्रतीक्षा गरौँ। तर त्यो दिन आउनुभन्दा पहिले सरकारले केही सकारात्मक सन्देश जनतालाई पुर्याउने गरिकन केही गतिविधिहरू देखाउन थाल्यो भनेपछि कमसेकम केही नभए पनि आफूले गरिरहेका गलत क्रियाकलापहरूलाई सच्याउँदैछ है सरकारले भन्ने सन्देश दिन सक्यो भने सम्भवतः त्यो अवस्था नआउन पनि सक्छ। कामना गरौँ दर्शकवृन्द कि सरकारको नेतृत्व गरेका नेताहरूको बुद्धिको बिर्को खुलोस्, देशमा त्यो भयावह अवस्था सिर्जना नहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।